जय पाथिभरा माता, जय पाथिभरा माता। ल अब हाम्रो यात्रा माथिल्लो फेदीदेखि सुरु भइरहेको समय छ। सुभाष, के छ? हाम्रो साथी सुभाषको हालखबर कस्तो लागिरहेछ? यसरी साथी सँगसँगै माता पाथिभराको दर्शन गर्न पाउँदा ठिकै छौँ। थाकेको अलिकति समय। र नवीनजी, भक्तजी, के छ? जय माता पाथिभरा।
आज हामी ठुलो के अरे फेदीमा सुतेर बिहान 5 बजे हिँडेका छौँ। हाम्रो 1.5 घन्टामा पुग्ने टार्गेट छ। हेरौँ हाम्रो मोटे दाइले कतिको छिटो हिँड्नुहुन्छ। मोटे दाइ भोक लाग्यो भन्दै हुनुहुन्छ। को हो मोटे दाइ भनेको चाहिँ? अलिकति छिरिङ हो। ए ल अब जाउँ भक्तजीकोबाट।
हजुर, अहिले बोल्ने स्थिति छैन, र पनि थोरै सानो कुरो छ बोल्न मन लाग्यो है।
सबै नेतै पो हुन्छ।
खुसी लागिरहेको छ है। यस्तो हामी आयौँ यहाँनिर। हिँड्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ है। तै पनि हामीले हिम्मत हारेको छैन, हाम्रो यात्रा सफल गर्छौँ हामी। श्री पाथिभरा माताको हामी दर्शन गरेर सकुशलै फर्काउँछौँ भन्ने मैले आशा लिएको छु होइन। र सबैलाई श्री पाथिभरा माताको आशीर्वाद लागोस् र सकुशल हाम्रो टार्गेट जुन छ त्यो टार्गेटमा हामी त्यहाँ पुगौँ। मेरो शब्द अहिले यहीँ
शब्द भन्थ्यो यार, त्यो त 200 शब्द हो भयो त।
दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर।
छोड्नु छोड्नु, सब नेतै नेता भएछन् हाम्रा।
जय माता पाथिभरा।
ओ गलिँदो रहेछ।
सबै यो गुराँसको है रुख होइन?
गुराँसको रुख।
धन्यवाद माता पाथिभरा।
हामी हिमाल देख्न सक्छौँ। यो चाहिँ पाथिभरा मन्दिरमा अवस्थित द्वार नजिकको ठाउँबाट हामीले खिचिएको लिएको यो तस्बिरहरू हुन्। यो चाहिँ पाथिभरा प्रवेशद्वार, जहाँ मूल पाथिभरा माता विराजमान हुनुहुन्छ। यो कटेजहरू चाहिँ पार्टी जहाँ चाहिँ मानिसहरू धर्मका निम्ति आउनुहुने धर्मावलम्बीहरू बस्नको लागि व्यवस्था गरिएको छ, जहाँ चाहिँ हिमालको नजिक पुगिएको आभास हुन्छ। यहाँसम्म आउँदा आइपुग्दा चिसो हावा चलिरहेछ।
तलबाट जति पनि हिँडियो थकान, त्यो थकान यहाँ आएर मेटिएको महसुस भइरहेछ जुन दृश्यहरूले। यो देख्न सक्नुहुन्छ कञ्चनजङ्घा हिमाल। यता माथि चाहिँ मन्दिर अवस्थित छ, अहिले तपाईँलाई देखाउने नै छु।
के छ हाम्रो पूजा सफल भएन त? दर्शन गरियो माताको, कस्तो फिल भयो?
जति पनि तल हामी तलबाट आउँदा चाहिँ अलिकति थकित भएको महसुस भएको थियो, तर यहाँ आइपुग्दा चाहिँ मन प्रसन्न भयो। मातालाई ढोग गर्न पाइयो, उहाँको दर्शन गर्न पाइयो, यस मन प्रसन्न भयो, खुसी लागिरहेछ, एकदम हर्षित छु। जीवनमा एकपल्ट आउने मेरो लक्ष्य थियो, आइपुगेँ, मातालाई दर्शन गरेँ, धेरै प्रफुल्लित छु, धेरै खुसी छु।
हजुर, धेरै खुसी लाग्यो। धन्यवाद। मलाई पनि त्यस्तै फिल भइरहेको छ अहिले, जुन हामी सोच्नु त सोचेको थियो, तर धेरै टाढा छ यो पाथिभरा हाम्रो जुन लोकेसन, जुन हामी बसेको ठाउँबाट धेरै टाढा छ, जसले गर्दाखेरि सोचेर मात्रै हुँदैन, मन पनि हुनुपऱ्यो र दिल सफा हुनुपऱ्यो, जसले गर्दा चाहिँ हामी यहाँ आउन पाथिभरा माताको दर्शन गर्न सफल हुन सक्यौँ। त्यसमै खुसी लागेको छ। हामी सबै साथीभाइ 6 जनाको टिम हो यहाँनिर, यहाँ सबैजना साथीहरू छ। हजुर, यहाँनिर हाम्रो छिरिङ सर हुनुहुन्छ। Chhiring sir, hello Chhiring sir, हजुर दर्शन गर्नुभयो त?
फोटो खिच्ने कार्यक्रम अनि बाहिर पनि खिच्नु पाइन्छ।
माताको दर्शन गर्नुभयो?
ऊ माउन्टेन ऊ पुगिसक्यो।
ल, हाम्रो साथीहरू यहाँ फोटो खिच्नको लागि तयार हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ।
फेरि है सिङ्गल ग्रुपिङ हानौँ त, मान्छे कम हुन्छ।
उहाँले श्री माता पाथिभरा माताको दर्शन लिइसक्नु भएको छ, पूजा सम्पन्न भइसकेको छ। अहिले चाहिँ हाम्रो यहाँ पिक्चर लिने कार्यक्रम छ। यहाँ हाम्रो सन्तोषजी मेन फोटोग्राफर हुनुहुन्छ, उहाँले डिएक्सएल चलाइराख्नु भएको छ, उहाँको पनि लिइरहेको छु।
सुभाष बस, त्यसले सिङ्गल खिच्छ अरे क्या।
पूजा पनि भइरहेको छ। अब स्टार्ट चाहिँ पूजा गर्न यहाँबाट सुरु हुँदो रहेछ। ल ल ल, यसरी आजको यात्रा हाम्रो जुन दर्शन गर्नुपर्ने थियो पाथिभरा माताको दर्शन राम्ररी सम्पन्न भएको छ। यसमा म चाहिँ धेरै खुसी छु। ल, सफल भएको सबैलाई धन्यवाद दिन चाहन्छु मेरो साथीभाइहरूलाई।
चाहिँ नि उनीहरूले सपना भन्ने कुरा उनीहरूलाई भयो, काम पुरा भयो। अनि उनीहरूले साँड साँडी ल्याएर चढाए, पूजा गरे, सबै काम भयो नि। अहिले पनि पाठा पाठी परेवा कुखुरा हाँस यहाँ त्यहाँ बलि गर्ने ठाउँ छ, हेर्नुहोस्, त्यहाँ ल्याएर बलि गर्छन्, मान्छेका कामनाहरू पूर्ण हुन्छन् भनेर उनीहरूले विश्वास गर्छन्। पण्डित विद्याहरू सबैले लागेर तल पूजा गर्न अप्ठ्यारो छ, जान सकिएन, उनीहरूले यहाँ ल्याएर स्थापित गरेर पूजा गरे। अनि त्यहीँदेखि हाम्रो पूजाको प्रचलन चल्दै चल्दै आयो। त्यो धागो तपाईँहरूले हेर्दै हेर्दै आउनु भएको छ। त्यो धागो साह्रै ठुलो अनाकाण्ड जङ्गल थियो त्यतिखेर, यस्तो पस्नु हिँड्ने थिएन। त्यतिखेर चाहिँ तपाईँको त्यो धागो टाँगेर आएर यहाँ पूजा गरेर त्यो धागाको माध्यमले उँधो निक्लिन्थे, होइन, बाटो पत्ता लगाउनलाई। यसको मतलब हाम्रा चाहिँ विपरीतका कामका ग्रहहरू पनि बिग्रिएका छन् भने यसको वरिपरि घुमायो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रा चाहिँ माथि बिग्रिन्छ, बाटो जोडिन्छ भनेर यो धागो चाहिँ तलदेखि लचुडाइकन ल्याएर यहाँ भर्ने अहिले यो घुम्न नसक्नेलाई उहाँ नौखन्का चाहिँ हामीहरूले बाँध्ने बनाइदिएको छ, त्यहाँ नौखन्का खेल्दा यहाँ वरिपरि घुम्छ। यसरी स्थापना गरेर पूजा
नाम चाहिँ पाथिभरा माताको नाम
पाथिभरा, यो पाथिभरा डाँडो छ, यी खास कालिका देवी हो। तर पाथिभरा डाँडाको शाब्दिकमा यो पाथिभरा यताबाट हेर्नु भने छ यता धर्म सबै देशहरूको पाथिभरा यस्तो ठाउँ छ। पाथिभरा ठाउँ बसेको हुनाले पाथी अनि आमाको त्यसरी नामको कालिका देवी भयो।
पाथीमा दान गर्नु
त्यही भएर दानीमा भर्ने, पैसा भर्ने, पाथी भएर चढाउने, माना भएर चढाउने भन्ने कुरा चाहिँ त्यसरी। कहाँदेखि आउनुभयो? कुन ठाउँ हो? काठमाडौँ।
प्रवेशद्वार हो, मेन गेट चाहिँ पर छ है। यो चाहिँ यहाँबाट चाहिँ अब श्री पाथिभरा माताज्यूको प्रवेश हुने गेट हो यो।
खै भक्तजी
यहाँबाट चाहिँ प्रवेश हुन्छ। यहाँ सबै साथीहरू
भित्र जानु नि तपाईँ। ल दुईवटा लन्ठुहरू पनि लिएर आउनु
यहाँबाट प्रवेश गरियो। यसरी यसरी हुँदै अब यहाँनिर सबैभन्दा पहिला यहाँ साथीसँग कुरा गर्नु पर्यो, छोटो कुरा गर्नु मन लाग्यो। मेरो साथी सुभाष धिमाल, हजुर अहिले के कस्तो गर्नुभयो, तपाईँको पूजा कस्तो भयो, यसो केही कुरा भनिदिनुहुन्छ कि?
हजुर, म पूजासुजा गरेर राम्रो भयो, रमाइलो भयो होइन।
हजुर, अनि मनको कुराहरू के के राख्नुभयो त, केही सेयर गर्नु मिल्छ?
मनको कुराहरू अब
किन जानुभएको, अप्ठ्यारो मान्नुभएको?
सेयर गर्न थाल्यो भने त कहाँ हुन्छ।
यता आएर कुरा गर्नु न। ल ठिकै छ, केही छैन। यहाँबाट सुरु हुन्छ। यहाँ सबभन्दा पहिला गणेशको पूजा गरिन्छ, जसले गर्दा गणेशको पूजा यहाँ राखिएको छ, गणेशको मन्दिर, गणेशको मूर्ति। त्यस पछाडि यहाँनिर छ नाग देवता हुनुहुन्छ, नागको छ यहाँ, शिवजीको वाहन पनि हुन्छ यहाँ। साह्रै यहाँबाट यसरी नै यसरी हुन्छ। यो मैले जुन देखाएको छु, मैले जुमिङ गरेर तानेको छु जुन हो त्यो, त्यहाँ चाहिँ हाम्रो श्री माता पाथिभरा, यो सबैभन्दा सुरुवात यहीँबाट ताप्लेजुङको ठाउँ, ताप्लेजुङ जिल्ला पर्छ र यो पाथिभरा माताजीको मन्दिर यहाँ छ र जहाँ नेपाल मात्र नभएर इन्डियाबाट पनि मान्छेहरू आउँछन्, जस्तै दार्जिलिङ, कालिम्पोङ, सिलगढीबाट पनि आइएको दर्शनार्थीहरू देखियो, भेटियो। उहाँहरू आउनुभएको कारण देख्दा खुसी लाग्यो। र हामी जुन नेपालीहरू छौँ, जुन नेपालको अधिराज्यभरि छरपष्ट रहेर पनि हामी यस्तो दर्शन गर्ने कार्यक्रममा हामी टाढा टाढाबाट पनि आएको भेट्यौँ। अहिले जुन पाथिभराको दर्शन गर्न त्यति सजिलो चाहिँ रहेन रहेछ मैले बुझ्दाखेरि, होइन। अनि बाटोघाटो त्यस्तै छ, र पनि हामीलाई त्यस्तो गलेको फिल भए पनि हामीले हिम्मत हारेनौँ। हामीले हाम्रो यात्रा, हाम्रो जुन उद्देश्य थियो पाथिभरा माताजीको दर्शन लिने, उहाँलाई फुल चढाउने, उहाँसँग केही कुरा आफ्नो आफन्तहरूलाई राम्रो होस्, सबैको कल्याण होस्, सबैलाई राम्रो सद्बुद्धि, राम्रो ज्ञान दियोस् भन्ने कुराहरू राखेँ मैले पनि। र जस राम्रो पनि भयो, मलाई खुसी लागिरहेको छ। आज हाम्रो जुन यस्तो 6 जनाको टिम आएको थियो होइन, त्यसमा सबैजना साथीहरू रमाइलोको साथ हामी गले तापनि त्यस्तो महसुस भएन। यहाँ हाम्रो लासो फ्याफुल्ला हाम्रो साथी सन्तोष तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि केही कुरा सेयर गर्नुहुन्छ। उहाँले कसरी लिनुभयो, कसरी हाम्रो पाथिभरा माताज्यूसँग कसरी आफ्नो मनका कुराहरू कसरी सेयर गर्नुभयो होइन।
तलपट्टि ठाउँ सफाइ जान्छ।
हजुर हजुर सन्तोषजी।
धन्यवाद भक्तजी। आजको दिन पक्कै पनि साथीहरूको साथ बिना यो सम्भव थिएन होइन। विशेष गरी दुईजना मित्रहरू काठमाडौँबाट आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद जुन एउटा मौका दिनुभएको छ होइन।
होइन,
उहाँहरूको विशेष सहयोगले हाम्रो माता पाथिभराको दर्शन गर्न पायौँ, सफल भयौँ होइन।
हजुरलाई पनि धेरै धन्यवाद।
सँगसँगै अब मेरो तर्फबाट भन्नुपर्दाखेरि मैले यस्तो सोचेको थिइनँ, जुन यो कठिनाइ जुन पदयात्राको बारेमा सोचेभन्दा धेरै मलाई गाह्रोको महसुस भयो बिचमा, र पनि मनमा नै भगवान् माता पाथिभरा सम्झिँदै प्रार्थना गर्दै आउने क्रममा चाहिँ जो सफल हुँदाखेरि एकदम खुसीको महसुस हुन्छ मलाई।
अघि नै त्यो
विशेष गरी छजना हामी साथीभाइहरू सँगै आउन पाइयो, सफल भयो हाम्रो कामना यात्रा। त्यसमा एकदमै म खुसी, धेरै नै खुसी छु। हामी छजना साथीभाइहरू धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much, धन्यवाद। जय माता पाथिभरा।
श्री पाथिभरा माता कि, फेरि पनि श्री पाथिभरा माता कि, श्री पाथिभरा माता कि। ओके, ल सबैको जय होस्।
म त
ओर्लिनु पर्ला।
ओर्ली हो, ओर्ली ओर्ली।
नरौ साइली नरौ, फर्की आउला, 40 कटेसी रमाउला।
अब हामी कहाँ पुगेछौँ दाजु?
अब हामी लगभग
जोरपोखरी 5 थरमा पुगेका छौँ।
पाँच थर सुबाङ 8मा आइपुगेका छौँ।
यहाँबाट
हाम्रो यात्रा निरन्तर छ।
फेरि 30 किलोमिटर पर छ। अहिले सिमसिम पानी परिरहेको अवस्थामा पनि हामी बाइक चलाइरहेका छौँ।
सँगसँगै एउटा गीत गाइहाल्छ है।
ल त
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
यहाँ यो चतुरे बजार भन्ने ठाउँमा
अहिले चाहिँ मैले यो भिडियो क्लिप क्याप्चर चाहिँ मैले यो लभ डाँडा भन्ने ठाउँबाट क्याप्चर गरिरहेको छु है। यो चाहिँ इन्ट्रान्स ल्याडर हो। सिँढी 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 छ, यहाँबाट आउने प्रवेश गरिन्छ। र यहाँ आइपुगेपछि शिखरमा यो लभ डाँडा भन्दो रहेछ यसलाई। यो लभ डाँडामा एक्लै बस्ने हाम्रो छिरिङ, उहाँले पर्खिँदै हुनुहुन्छ, उहाँले खोज्दै हुनुहुन्छ साथी कतै भेटिन्छ कि भनेर। त्यही त कति बजी हजुर, खै तपाईँको साथी आउनु भएन? साथीको पर्खाइमा हो? खोजाइमा हो कि पर्खाइमा हो?
उहाँ यहाँबाट सुसाइड गर्न आउनुभएको अरे कि?
एक्लै? ए सुसाइड नगर्नु होला, सुसाइड गर्नु पाप हो, अपराध हो। त्यसो नगर्नु होला, कहिले पनि नगर्नु होला। त्यसो चाहिँ के हुन्छ, आज छैन भोलि छ होइन, आशा मार्नु हुँदैन।
इलामको कन्याम अवस्थित लभ डाँडाबाट मैले यो दृश्य लिइरहेछु, जहाँ चाहिँ साथीहरू फोटो खिच्ने क्रम जारी नै छ। धेरै अति नै सुन्दर रमणीय स्थल, जहाँ चाहिँ तपाईँको चिया खेतीले प्रसिद्ध इलाम अवस्थित कन्यामको लबडाँडा भन्ने ठाउँमा हामी छौँ, जहाँ साथीहरू फोटो खिच्ने क्रम जारी नै छ। अब सुभाषको पालो आएको रहेछ, सुभाषको स्टाइल।